एउटा भिडियो हेर्दै थिएँ है, एउटा IT conference भएको रहेछ रिसेन्टली अनि हाम्रो कन्ट्रीमा। अनि त्यो very renowned people होइन, IT एक्सपर्ट्सहरू। अनि त्यहाँ चाहिँ बिगिनर्सलाई टार्गेट गरेको रहेछ, who wants to start their career in software development or IT होइन। अनि IT एक्सपर्ट्सहरूले, इन्डस्ट्री एक्सपर्टहरूले चाहिँ के भन्दै हुन्थ्यो भन्दा गोल सेट गर्ने कुराहरू भन्दै हुन्थ्यो, अनि त्यसपछि माइलस्टोन सेट गर्ने कुराहरू भन्दै हुन्थ्यो होइन। अनि पर्सिस्टेन्स होइन, कन्टिन्युटी होइन, अनि म्यानेजमेन्ट, अनि आइडिया भ्यालिडेट गर्ने, अनि आफ्नो हुन्छ नि त्यसमा फोकस भइराख्ने होइन, त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो क्या। अनि एउटा बिगिनर्सको माइन्डसेटबाट हेर्दाखेरि चाहिँ हुन्छ नि त्यो चाहिँ एकदम भेग कुरा भयो क्या हुन्छ नि। हुन I was a beginner होइन, मलाई त्यो कुराहरूले एकछिन मोटिभेट गर्थ्यो, जान्थेँ टेक इभेन्ट्समा जान्थेँ होइन। अनि त्यसपछि ओके वाउ यो दाइ जस्तो गर्नुपर्छ होइन, यो दाइ जस्तो हुन्छ नि हामीले बनाउनुपर्छ, वा म कम्पनी खोलिदिउँ क्या हो भने एकछिन एक्साइटेड हुन्थेँ क्या। अनि त्यसपछि सर्टेन आवर्सपछि चाहिँ ल त्यो गयो होइन, त्यो मोटिभेसन त्यो एनर्जी होइन त्यो नै गायब हुन्थ्यो क्या। किनभने हामीले त्यो कनेक्ट गर्ने हुन्छ नि, सबैले हुन्छ नि आफ्नो सक्सेस स्टोरी चाहिँ सुनायो, अनि त्यो थियोरिटिकल कुराहरू अथवा हुन्छ नि हाइपोथेटिकल कुराहरू लङ रनमा चाहिँ त्यो हो, ट्रुथ हो होइन। तपाईँले आफ्नो एक्सपिरियन्सलाई ग्यादर गर्नुभयो अनि एउटा बुक लेख्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको हुन्छ नि एउटा फ्रेमवर्क बन्छ होला क्या। कि गोल सेट गर्नुपर्छ अनि स्मल गोलहरू सेट गर्नुपर्छ होइन। अनि त्यसपछि टक्कै एउटा अब्जेक्टिभ क्लियर हुनुपर्छ, अनि त्यसपछि हामीले जान्छ नि हरेक दिन एउटा एफर्ट हाल्नुपर्छ अनि फोकस भएर काम गर्नुपर्छ भनेर त्यो कुराहरू तपाईँको आउँछ होला क्या, एक्सपिरियन्सले आउँछ होला क्या। तर एज अ बिगिनर तर त्यो कुराहरू चाहिँ थाहा हुँदैन क्या। अनि सबैलाई थाहा हुन्छ, म बुक पढ्यो, राम्रोसँग बुक पढ्यो भने इक्जाममा टप हानिदिन्छु, मैले राम्रोसँग एफर्ट हालेँ भने चाहिँ खत्रै कम्पनी खोलिदिन्छु होइन, सबैले भन्छ होइन त्यो कुराहरू चाहिँ। तर एज अ बिगिनर चाहिँ के गर्नुपर्छ त तपाईँले भन्छ नि एभ्री डे आफूले आफूलाई मोटिभेट गर्नुको लागि हुन्छ नि त्यो टपिकमा चाहिँ I want to discuss about that होइन, through the my personal experience होइन, मैले के स्ट्राटेजी फलो गर्छु क्या डे टु डे बेसिसमा चाहिँ होइन। अनि लर्न गर्दाखेरि म पनि एकदम बोर्ड हुन्छ होइन, मलाई कुनै कुनै कुराहरू चाहिँ हुन्छ नि सुरुमै हुन्छ नि लर्निङ प्रोसेसको त्यो कुराहरू चाहिँ बुझ्न मलाई पनि गाह्रो हुन्छ, एभ्री वान स्ट्रगल्स के होइन। अनि त्यो कुरा गर्नुभन्दा अगाडि, केही कुरा सिक्नुभन्दा अगाडि चाहिँ हामीलाई त्यो जर्नी छ नि, लर्निङको जर्नी के, त्यो चाहिँ बुझ्नु जरुरी छ क्या। जुन चाहिँ एकदम हुन्छ नि अर्ली फेजमा के हुन्छ, तपाईँ एकदम ओभरहेल्म हुनुहुन्छ किनभने त्यहाँ धेरै कुराहरू सिक्नु छ क्या। जस्तो इमेजिन गरौँ न होइन, एउटा तपाईँले सफ्टवेयर डेभलपमेन्ट कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु पऱ्यो भने सबै कुराहरू छ नि त, इक्वेसनहरू सिक्नु पऱ्यो, एक्सेप्सन ह्यान्डलिङहरू सिक्नु पऱ्यो, अनि त्यसपछि तपाईँले प्रडक्ट कसरी बिल्ड गर्ने त्यो सिक्नु पऱ्यो होइन, बेस्ट प्र्याक्टिसेसहरू के हो होइन, अनि त्यसपछि स्केलेबिलिटी के हो, पर्फर्मेन्स के हो होइन, यसको स्ट्यान्डर्ड्स के हो, सबै कुराहरू छ नि त। अनि त्यो एकैचोटि तपाईँले हेर्ने बित्तिकै के हुन्छ त, आत्तिन्छ नि त होइन। तर एभ्री लर्निङ प्रोसेस भनेको चाहिँ त्यही नै हो क्या। तपाईँले हुन्छ नि एकैचोटि धेरै हुर्रो हेर्दाखेरि चाहिँ आत्तिने नै हो क्या। मै पनि के कुरा हेरेँ भने वा यत्रो गर्नुपर्ने छ, कहिले गर्ने, कहिले सकिन्छ, अनि त्यसपछि भोलिपल्टदेखि गर्नै मन लाग्दैन क्या होइन। अनि त्यो जर्नीलाई एकदम हुन्छ नि इन्जोएबल त भन्दैन मैले होइन, सर्टेन स्ट्राटेजीहरू मैले फलो गर्ने क्या केही कुरा लर्न गर्नको लागि चाहिँ मैले आफूले आफूलाई कसरी मोटिभेट गरिरहेको छु होइन, कहिले डिस्ट्र्याक्टेड भयो भने चाहिँ के गर्छु होइन, अनि मलाई के अरू कुरा गर्नु मन लाग्यो भने के गर्छु होइन, त्यो स्ट्राटेजीहरू चाहिँ म सेयर गर्छु होइन तपाईँहरूलाई चाहिँ। अनि होपफुली it helps होइन। अनि हेल्प गरेन भने चाहिँ मेरो पर्सनल एक्सपिरियन्स मात्रै हो होइन, अनि तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स हुनसक्छ। मैले हुन्छ नि त्यो एउटा भिडियोलाई चाहिँ तपाईँलाई हुन्छ नि मैले त्यो कुराहरूलाई चाहिँ ऊ पनि गर्न खोजेको होइन, मैले हुन्छ नि क्रिटिसाइज गर्न खोजेको होइन, तर सिम्पल टर्म्समा तपाईँहरूले बुझ्ने तरिकाले होइन, तपाईँहरूलाई हुन्छ नि हेल्पफुल हुने तरिकाले चाहिँ मैले एक्सप्लेन गर्न खोजेको होइन। जस्तो पहिला चाहिँ लर्निङ प्रोसेस बुझ्नु पऱ्यो। लर्निङ प्रोसेस भनेको कस्तो भन्दाखेरि इमेजिन तपाईँलाई रनिङ गर्नु छ, म्याराथन दौडिनु पर्ने छ होइन। अनि त्यो म्याराथन दौडिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले हुन्छ नि हरेक दिन प्र्याक्टिस गर्नुपर्छ होइन, हरेक दिन प्र्याक्टिस गर्नुपर्छ। अनि प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँले हुन्छ नि कहिले गर्न मन लाग्छ, कहिले गर्न मन लाग्दैन। अनि दिमागमा के आउँछ भन्दा एक्सक्युजेसहरू आउँछ, आज साथीको बर्थडे छ, आज मुभी छ, आ यहाँ दुखिरहेछ मलाई, हिजो दौडेको 1 किलोमिटर दौडेको दुखेर हैरान भएर खुट्टै सुनिएको छ, म त मर्छु होला, अब क्यान्सर हुन्छ कि क्या हो त्यो घाउ पाकेर भने दिमागले त्यस्तो कुराहरू चाहिँ सर्च गरिरहेको हुन्छ क्या होइन। अनि त्यस्तो बेलामा चाहिँ आफूले आफूलाई कसरी हुन्छ नि त्यो प्रम्प्ट थट प्रोसेस हुन्छ नि, जस्तो हाम्रो एउटा दिमागले सोचिरहेको हुन्छ आफूले आफूलाई, हाम्रो हुन्छ नि मेगडुलाले चाहिँ हामीले आफूले आफूलाई हुन्छ नि सेभ गर्न खोजिरहेको हुन्छ कि हाम्रो माइन्डले चाहिँ हामी, किनभने यो चाहिँ इभोल्युसन, ह्युमन इभोल्युसनबाटै आएको कुरा हो नि त। हामीले आफूलाई चाहिँ प्रोटेक्ट गर्न खोज्छ क्या हाम्रो माइन्डले चाहिँ, होइन? किनभने थ्रेट केही कुराहरू आयो भने हामीलाई प्रोटेक्ट गर्न खोज्छ। अनि त्यो माइन्डसेट हो क्या, यसलाई बचाउनुपर्छ है भनेर। अनि हाम्रो दिमागमा आउने हो क्या त्यो चाहिँ, ला नकुद, अब पानी परेको छ, पानी पर्नै लागेछ, बादल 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 छ, कसरी कुद्ने यार, नकुदौँ आज त हुँदैन, बिचमै भिजायो भने मेरो फोन छ सबै भिज्छ, फेरि बर्बाद हुन्छ, भोलि ज्वरो आयो भने। अनि त्यहाँ सोच्न पुगिसकेको हुन्छ क्या दिमाग चाहिँ, होइन? अनि त्यसपछि ज्वरो आयो भने मात्र त्यहाँसम्म स्टप हुँदैन क्या, होइन? अनि त्यसपछि के गर्छ, ला मलाई क्यान्सरै हुन्छ कि क्या, मर्छु कि क्या हो ज्वरो आएर, होइन? ज्वरो आएर त क्यान्सर हुँदैन होला, त्यही पनि हाम्रो थट प्रोसेसले के हुन्छ, त्यहाँ गएर ए म दौडिँदैछु दौडिँदैछु दौडिँदैछु, फेरि चट्याङ आएर फेरि मलाई मारिदियो भने आउनुसक्छ नि त पानी परेको बेलामा, होइन? अनि तपाईँलाई कुद्नु जान्नुहुन्न। अनि हरेकचोटि के हुन्छ, एक्सक्युजेसहरू आइरहेको छ क्या, होइन? अनि त्यो प्रोसेसलाई तपाईँलाई एक्सक्युजेसहरू नआउनुको लागि चाहिँ के गर्न सकिन्छ त, होइन? मेरो रनिङको जर्नी सुरु गर्छ, होइन? मैले 2021बाट एक्टिभली रनिङ गर्न थालेको 2021बाट, होइन? अनि त्यसपछि सुरुमा चाहिँ मलाई पनि त्यस्तै हुन्थ्यो, अनि दौडिन्थेँ, अनि दौडेर चाहिँ छोडिदिन्थेँ, कति दिन 2-4 दिन जान्थेँ, त्यसपछि छोड्थेँ, 2-4 दिन जान्थेँ, त्यसपछि छोड्थेँ। अनि मैले चाहिँ यो कुराहरूलाई चाहिँ अनि मेरो कहिले स्टप भयो त छोड्न चाहिँ भन्दाखेरि जब मैले पब्लिकली अनाउन्स गर्न थालेँ क्या, मलाई मेरो साथीहरूले सोध्नुहुन्थ्यो, होइन, तिमी के गर्छौ त विकेन्डमा, के गर्छौ अथवा हुन्छ नि स्पोर्ट्स के गर्छौ भनेर सोध्नुहुन्थ्यो। अनि मैले चाहिँ म रनिङ गर्छु भनेर भन्थेँ, होइन, प्राउडली एकदम। अनि त्यसपछि अनि मैले के पनि भनिदिन्थेँ भन्दाखेरि म 5 किलोमिटर डेली कुद्छु, तर म कुद्न चाहिँ 2-3 किलोमिटर मात्रै कुदिरहेको हुन्थेँ क्या, होइन? मलाई खुट्टा दुखेर ओ सेट आज चाहिँ अब जान नपरे भए हुन्थ्यो, मेरो खुट्टै भाँचिन्छ कि क्या हो भन्ने म पनि त्यो स्टेटमा थिएँ क्या, होइन? अनि त्यसपछि मैले पब्लिक अनाउन्स गरेपछि अनि मलाई के भन्नु थाल्यो भन्दा टक्क आएर फेरि सोच्थेँ, ओके ला मैले यो चाहिँ भनेँ मेरो साथीलाई, अब उसले फोन देखा त तैँले ट्र्याक गरेको छस् कि छैनस्, तैँले आज कति किलोमिटर कुदिस् देखा त भन्यो भने के गर्ने होला भन्ने त्यो मेरो रनिङ गर्दै जाँदाखेरि त्यो ठ्याक्क ट्रिगर हुन थाल्यो कि। अनि त्यसपछि म त हुन्छ नि यस्तो लायर त होइन, होइन, म त हुन्छ नि अलिकति मेरो भ्याल्यु गर्ने भनेको ट्रुथलाई भ्याल्यु गर्ने मान्छे हो, ला कसले सोधिदियो भने त के हुन्छ फेरि, होइन? अनि त्यो माइन्ड सेटले चाहिँ हुन्छ नि मलाई बिस्तारै अझै 4 किलोमिटर कुद्न मन लाग्यो क्या, होइन? अनि त्यसपछि फेरि म के भन्न थालेँ भन्दाखेरि मलाई फेरि सोध्थेँ, ए गइरहेको छु रनिङ गइरहेको छौ भनेर, गइरहेको छु, अहिले त 6-7 किलोमिटर हान्न थालिसकेँ भन्न थालेँ क्या मैले। अनि त्यसपछि फेरि सोच्न थालेँ रनिङ गर्दाखेरि, ओके ला ल देखा त भनेर भन्यो भने चाहिँ के गर्ने यसलाई, होइन, के गर्ने, ला जो गफ हान्दो रहेछ बर्बाद हुन्छ यार भन्ने हिसाबले अझ 6-7 किलोमिटर कुद्न थालेँ कि, होइन? अनि फोकस हुन्छ नि दिमाग चाहिँ फोकस, ओके यो कुराहरूमा चाहिँ हुन्छ नि गर्नुपर्छ यार मैले ला भने त्यो दिमागमा थट प्रोसेस हानिराख्ने क्या, त्यो एउटा डिमन चाहिँ चलिराख्ने क्या दिमागमा, होइन? अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अनि म त डेली जान्छु भन्ने त्यस्तोहरू गर्दा एक दिन पनि नगरेर मैले आफूले आफूलाई जस च्यालेन्जहरू सेट गर्दै गएँ क्या त्यो लर्निङ प्रोसेसमा के, होइन? अनि त्यसपछि म रेनमा पनि पानी पर्दा, होइन, चट्याङ आउँदा, अब यो बादल आउँदैछ, होइन, भने पनि म जान थालेँ। अनि मेरो माइन्डसेट कसरी बिल्ड भयो भन्दाखेरि चाहिँ मेरो माइन्डसेट चाहिँ ओके के हुन्छ त, वर्स्ट के हुन्छ, मलाई भिजाउँछ, भिजाएर के हुन्छ, मलाई ज्वरो आउँछ, ज्वरो आएर म मर्छु पानीले एक दिन भिजेर, मलाई रुगाखोकी लाग्दा तातो पानी खान्छु, त्यसको वर्स्ट के हुन्छ, वर्स्ट आउटकम के हुन्छ हेरौँ न, फोन भिज्छ हेरौँ न त कतिको वाटर रेजिस्टेन्ट छ कि छैन मेरो फोन, होइन? अन्त ल पानी पऱ्यो भने एकछिन रमाइलो गइजाउँला नि त पानीमा, सिमसिम पानी छ अथवा भिजाउने पानी छ भने भिजाउने पानीमा चाहिँ कस्तो हुँदो रहेछ रनिङ हेरिदिउँ न, होइन? होइन, त्यस्तो एथलिट्सहरू हुन्छ नि ट्रायथलनमा, होइन, गरेर हुन्छ मान्छेहरूले, होइन? अनि त्यस्तो दिमागमा आउन थाल्यो क्या, होइन? अनि त्यसपछि मैले कहिले पनि हुन्छ नि ब्रेक गरेन क्या रनिङ चाहिँ। अनि त्यसपछि ह्याबिट भइदियो क्या। अनि मलाई कति कति दिन चाहिँ हुन्छ नि बेडबाट उठ्न मन लाग्दैन थियो, जान मन लाग्दैन थियो, तर सोच्थेँ क्या ओके त्यो साथीले आजै सोधिदियो भने नि रनिङ गइस् भनेर, अनि प्रम्प्ट दिमागमा एकछिन आउँथ्यो क्या दिमागमा सर्ट। अनि त्यसपछि त्यो आउने बित्तिकै सर्ट ल अब रेडी let's go भनेर गएर रनिङ गरेर, होइन? अनि त्यो मैले ह्याबिट चाहिँ फर्म गरेँ क्या। अनि अहिले चाहिँ मलाई कुनै पनि एक्सक्युजेस चाहिँ आउँदैन क्या त्यो जानलाई। मेरो कतिचोटि खुट्टा दुखिरहेको हुन्छ, अनि त्यसपछि मेरो हुन्छ नि मसल्स क्र्याम्पहरू भएको हुन्छ होइन, अनि त्यो अलिकति पेन भयो, सुन्निएको हुन्छ, अनि म त्यसमा पनि हेरौँ न त सुन्निँदा के हुन्छ भनेर अनि गएको छु क्या म है। अनि गएको छु त्यति बेला हुन्छ नि गिभअप गर्न मन लागेन क्या, मैले त्यो मेन्टालिटी बिल्ड गरेको हो नि त होइन, लर्न गरेको हो नि त मैले हुन्छ नि। ए हुन्छ नि एउटा मैले ओके मलाई रनिङ गर्नु छ होइन, मलाई म्याराथन दौडिनु चाहिँ छैन होइन, तैपनि मलाई रनिङ गर्नु छ डेली एउटा हुन्छ नि। मैले अर्को स्ट्राटेजी फलो गरेको भन्दा के हो भन्दाखेरि केही न केही त लाइफमा हुन्छ नि मैले कन्टिन्युसली गरेको प्राउडली भन्न सक्नु न कोही साथीहरूसँग होइन, के कुरा तैँले कन्टिन्युसली गरेको छु ल भन्न त भनेर भन्यो भने चाहिँ गफ हुँदै जाँदाखेरि जस्तो आउँछ नि टपिक्सहरू होइन, अनि त्यस्तोहरू पनि भएको छ क्या। अनि त्यसपछि म चाहिँ प्राउडली भन्थेँ क्या मैले कन्टिन्युसली रनिङ गरेर आएको छु क्या होइन। अनि त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मलाई एउटा हुन्छ नि केही कुरा ह्याबिट फर्म गर्नको लागि चाहिँ एकदम हेल्प गर्यो क्या। अनि त्यसको लर्निङ प्रोसेस मैले बुझेँ क्या होइन। पेन पोइन्टहरू छ नि त होइन, गिभअप गर्ने मेन्टालिटी हुन्छ नि, केही कुरा आउटकम आएन, रिवार्ड आएन होइन, त्यो भयो भने चाहिँ हामीले के गर्छौँ भन्दा गिभअप गर्न खोज्छौँ नि त। सेम प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि त्यही नै हो नि त कन्टेक्स्ट होइन। हामी के गर्छौँ लर्न गर्न खोज्छौँ, त्यसपछि ए आउटकम आउँदैन, तपाईँ दौडिन सक्नुहुन्न होइन, त्यसमा पनि लेख्न सक्नुहुन्न, एउटा सिन्ट्याक्स बिर्सिनुहुन्छ होइन। अनि त्यसपछि तपाईँलाई के लाग्छ, ए यो मैले गर्नै सक्दैन, मलाई यो बनेकै होइन, म छोडिदिन्छु भनेर भन्नुहुन्छ नि त होइन। अनि त्यो फ्युल चाहिँ आउँदैन क्या होइन, अनि त्यो अगाडि बढ्नलाई तपाईँलाई स्पार्क नै आउँदैन क्या होइन। अनि त्यसको लागि चाहिँ यस्तो स्ट्राटेजीहरू चाहिँ फलो गर्न सक्नुहुन्छ क्या तपाईँले होइन, पब्लिकली अनाउन्स गरेर होइन, कसैलाई भनेर, र तपाईँलाई भ्याल्यु गर्ने मान्छेलाई, अब ऱ्यान्डम मान्छेलाई भनेर चाहिँ हुँदैन किनभने तपाईँले भोलि त्यसले सोध्दैन होइन। अनि जसलाई तपाईँले भ्याल्यु गर्नुहुन्छ नि तपाईँले त्यो सेयर गर्नुहुन्छ, सेयर गरेर हुन्छ नि तपाईँले त्यो हुन्छ नि एउटा के भन्ने त्यसलाई चाहिँ हुन्छ नि सोसल प्रेसर होइन, सोसल रेस्पोन्सिबिलिटी प्रेसर के हुन्छ भन्छ नि, त्यसलाई के भन्छ स्पेसिफिक टर्म, त्यो चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले आफैले आफैलाई हुन्छ नि एउटा नक गर्ने टाइपको थट्सहरू चाहिँ ल्याउन सक्नुहुन्छ अथवा लर्निङ प्रोसेसमा त्यो गर्न सक्नुहुन्छ क्या। जेसुकै लर्न गर्नु न तपाईँ होइन। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि पहिला लर्निङ प्रोसेस मैले बुझ्नुपर्छ भने नि होइन, त्यो बुझ्नुलाई चाहिँ तपाईँले जे सिक्दा पनि हुन्छ है। कन्टिन्युसली तपाईँले गिटार बजाउनुहोस् होइन, रनिङ गर्नु, बुक पढ्नुहोस् होइन। त्यसको जर्नी हुन्छ नि, जर्नी चाहिँ बिगिनिङ the स्टार्टदेखि एकदम अनप्लेजेन्ट हुन्छ। अनि त्यसपछि तपाईँलाई 3-4 महिनापछि बिस्तारै ओके के कुराहरू आउन थाल्छ, अनि ओके ल मलाई पनि हुन्छ नि मैले केही कुरा गर्न सक्दो रहेछ है, मैले टक्क तपाईँले त्यो कसैलाई सोद्धाखेरि के गर्दाखेरि चाहिँ तपाईँलाई भ्यालुएबल फिल हुन्छ क्या, त्यो इन्स्ट्यान्ट ग्रेटिफिकेसनहरू आउँछ क्या पब्लिकली कसैलाई हुन्छ नि। हामी त सुपेरियर हुन खोज्छौँ नि त, इस्टाब्लिस हुन खोज्छौँ नि त, हामी सोसल एनिमल हो नि त। जेसुकै भयो भने दुई चारजनाको अगाडि हिरो बन्न मन लाग्छ हामीलाई होइन, म जान्ने छु भनेर देखाउन मन लाग्छ होइन। त्यो कुराहरू चाहिँ हुन्छ नि ल्याउन सकिन्छ क्या होइन। बिस्तारै त्यो त लर्निङ प्रोसेसबाट आउने कुरा हो नि त होइन। बिस्तारै 3 महिना सिक्नुभयो भने त्यो कुराहरू आउँछ, तपाईँले भन्न थाल्नुहुन्छ। अनि त्यसपछि ओके तपाईँले सेन्स अफ एउटा हुन्छ नि अचिभमेन्ट फिल गर्नुहुन्छ, okay I have to do more भन्ने त्यो आउँछ होइन। तपाईँलाई मेन्टालिटी बिस्तारै रिइन्फोर्स हुन्छ, ओके भन्दै अझै डेप्थ रिसर्च गर्दै जानुहुन्छ। अनि त्यसपछि एक वर्षमा तपाईँलाई धेरै कुराहरू आउँछ। त्यसपछि तपाईँले आफूभन्दा खतरा मान्छे भेट्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई लाग्छ ओके मैले अब अझै धेरै कुरा सिक्नुपर्ने छ, ओहो यतिले चाहिँ हुँदैन है, धेरै कुरा सिक्नुपर्ने रहेछ भन्छ, अझै रिइन्फोर्स गर्छ। अनि तपाईँले त्यो ह्याबिट चाहिँ जान्छ क्या, it kips going क्या होइन। अनि माथि जाँदै जाँदा जाँदा तपाईँ एक्सपर्ट हुनुहुन्छ क्या। लर्निङ प्रोसेस हो नि त, यो चाहिँ एउटा जर्नी हो क्या। अनि त्यो चाहिँ बुझ्नु जरुरी छ क्या। तपाईँले जेसुकै गर्नु, गिटार बजाउनु होइन, गीत गाउनुहोस्, तर कन्टिन्युसली लङ पिरियडसम्म, जस्तो 1 वर्षसम्म 2 वर्षसम्म केही ह्याबिट फर्म गर्नुहुन्छ भने, प्रोग्रामिङ सिक्नुहुन्छ भने पनि केही कुरा तपाईँले जस्तो पाइथन सिक्नुहुन्छ, रस्ट सिक्नुहुन्छ, नोड जेएस सिक्नुहुन्छ, जे सिक्नुहुन्छ, एउटा फ्रेमवर्क सिक्नुहुन्छ भने पनि तपाईँले हुन्छ नि एउटा हुन्छ नि सर्टेन टाइमसम्म, लङ टर्मसम्म चाहिँ तपाईँले हुन्छ नि ट्राई गरिराख्नुपर्छ क्या। अनि त्यो ट्राई गर्ने चाहिँ भनेको पब्लिकली अनाउन्स गर्ने हो कि हुन्छ नि, कसैलाई सेयर गर्ने हो कि, लिङ्कडिनमा गएर, जस्तो तपाईँ लिङ्कडिनमा पनि गएर कसैलाई अनाउन्स गर्न सक्नुहुन्छ, तपाईँलाई चिन्ने एकदम भ्याल्यु गर्ने मान्छेहरू हुनसक्छ, तपाईँको टिचरहरू हुनसक्छ, प्रोफेसरहरू हुनसक्छ, तपाईँलाई हुन्छ नि मनपर्ने मान्छे हुनसक्छ जसले तपाईँलाई फलो गरेको हुनसक्छ, तपाईँलाई ब्र्याग गर्न मन लाग्छ, ए म यस्तो छु उस्तो छु जान्ने छु भनेर भन्न मन लाग्छ होइन। भन्नुहोस्, तपाईँ पब्लिकली अनाउन्स गर्नुहोस् अनि रिफ्लेक्ट गर्नुहोस् क्या होइन। अनि त्यो चाहिँ तपाईँले हुन्छ नि त्यसबाट चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि आफूले आफूलाई हुन्छ नि च्यालेन्जेसहरू चाहिँ सेट गर्न सक्नुहुन्छ होइन।
अनि यो लर्निङ प्रोसेसमा चाहिँ तपाईँलाई जति तपाईँ एक्सपर्ट हुन मन लाग्छ, जति जान्न मन लाग्छ अब भने चाहिँ एउटा च्यालेन्ज सेट गर्ने हो क्या। अनि त्यो च्यालेन्ज सेट गर्ने भनेको चाहिँ कम्प्लेक्सिटी बिस्तारै बढाउँदै जाने, वात्तै एकैचोटि खत्रै कम्प्लेक्स बनाइदिने पनि होइन क्या के कुरा लर्न गर्दाखेरि चाहिँ हुन्छ नि। अनि पहिला सिम्पलर च्यालेन्जबाट बिस्तारै तपाईँले आफै गर्न सक्नुहुन्छ, च्यालेन्ज आफै सेट गर्न सक्नुहुन्छ, आफै सेट गर्नु होइन। नत्र भने एउटा मेन्टर पत्ता लगाएर हुन्छ नि, मेन्टर तपाईँभन्दा जान्ने हुनु पऱ्यो, तपाईँभन्दा हुन्छ नि। अनि तपाईँले त्यो गर्न सक्नुहुन्छ, आफ्नो सिनियर हुनसक्छ तपाईँलाई हुन्छ नि, लिङ्कडिनमा कनेक्सन हुनसक्छ अथवा हुन्छ नि तपाईँको कुनै एउटा टेक ग्रुपमा हुनसक्छ होइन। छैन, कोही पनि छैन, वर्स्ट केस छ भने तपाईँ भिडियो रेकर्ड गर्नुहोस् होइन, पब्लिकली अनाउन्स गर्नुहोस् होइन, अब मैले यस्तो यस्तो गरेँ, मैले यसबाट यो बुझेको हो भन्न सक्नुहुन्छ। पडकास्ट रेकर्ड गर्नुहोस् होइन, मैले यो बुझेँ, ओके यो रहेछ, यसको डिटेल्स यो रहेछ भनेर गर्नुहोस् होइन, अनाउन्स गर्नुहोस् क्या, पब्लिकली अनाउन्स गर्नुहोस्। 30 डेज च्यालेन्जहरू निकालिदिने, आफैले आफैलाई क्या च्यालेन्ज दिने क्या होइन। अनि त्यसले भयो भने चाहिँ तपाईँलाई हुन्छ नि, ओके ल म गर्नै पर्छ यार, मैले भनिसकेँ त्यो कुरा, कहाँ नगरेर हुन्छ होइन। अनि त्यो गर्न सक्नुहुन्छ। मैले कतिवटा सर्टिफिकेसन्सहरू त्यसरी उ गरेको छु होइन। म पहिल्यै भनिदिन्थेँ, ओके म यो सर्टिफिकेसन लिइरहेको छु, अनि त्यसपछि अलमोस्ट अब कम्प्लिट हुन लागेको छ, अब इक्जाम लिएँ, डेट लिएँ होइन। अनि डेट लिएपछि अनि त्यसपछि कतिचोटि क्यान्सल गर्थेँ मैले होइन। तर अनि साथीहरूले त तिमीले सर्टिफिकेसन सकायो सकायो, कम्प्लिट गर्यो सर्टिफिकेसन त्यसको भन्थ्यो। अनि त्यसपछि वाउ छैन, हरेकचोटि छैन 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 भन्दा त ड्याम के भनेर होला मैले, त्यही एउटै कुरा त हो यार, सकाइदिउँ न यसलाई भन्ने त्यस्तो टाइपको एनर्जी आउने। कतिचोटि पज पनि गरेको छु मैले एउटा सर्टिफिकेसन लिँदाखेरि, क्यान्सल गर्दै फेरि गर्दै, क्यान्सल गर्दै फेरि प्रिपेयर गर्दै, फेरि क्यान्सल गर्दै फेरि, अनि पछि लास्टमा चाहिँ होइन यो त मैले आफूले आफूलाई लाइ गरेर होइन, होइन एउटा म्यान अफ वर्ड त होइन नि त यो। अनि मैले केही कुरा भनिसकेपछि मैले आफैले हुन्छ नि ओनरसिप त लिनु पऱ्यो नि त। फेरि यो बिग टर्म होइन, बिग टर्म आयो होइन, तर हुन्छ नि मैले ओन त गर्नु पऱ्यो मैले भनिसकेको कुराहरू चाहिँ भनेर होइन। अनि मलाई त्यो स्ट्राटेजीले काम गर्छ क्या। अनि अर्को भनेको चाहिँ तपाईँले आफैले आफूलाई रिवार्ड पनि दिन सक्नुहुन्छ क्या लर्निङको जर्नीमा चाहिँ। यस्तो के हुनसक्छ भन्दाखेरि, ओके मैले यो कुरा सिकेँ भने मैले चाहिँ के गर्छु भन्दाखेरि गएर त्यहाँ पिज्जा खाइदिन्छु, अथवा म केएफसी खाइदिन्छु होइन, अथवा मलाई हुन्छ नि एउटा स्मार्ट वाच किनिदिन्छु, फोन किनिदिन्छु, यति गऱ्यो भने आफूले आफूलाई रिवार्ड पनि दिन सक्नुहुन्छ क्या तपाईँले होइन। त्यसले पनि तपाईँलाई मोटिभेट गर्छ क्या। अनि तपाईँ लेख्न सक्नुहुन्छ क्या, मैले यो कुरा लर्न गरेँ अनि लर्न गरेँ बापत मैले हुन्छ नि मैले आफैले आफूलाई रिवार्ड दिएँ भनेर हुन्छ नि ब्र्याग गर्न सक्नुहुन्छ तपाईँको सर्कलमा। अनि आफ्नो साथीहरूसँग मैले यो गरेँ, मलाई गरेँ भने चाहिँ यो गर्छु भनेको थिएँ, अनि मैले किनिदिएँ, आइफोन किनिदिएँ मैले होइन, त्यो भन्न सक्नुहुन्छ क्या तपाईँले होइन। त्यो पनि अर्को एउटा स्ट्राटेजी हो क्या रिवार्ड इन्स्ट्यान्ट ग्रेटिफिकेसनको लागि चाहिँ। अनि त्यसले पनि तपाईँलाई हेल्प गर्छ क्या होइन। अनि त्यो भएर चाहिँ तपाईँले हुन्छ नि लर्निङ प्रोसेस चाहिँ अझ जोएबल बनाउन सक्नुहुन्छ कि होइन। सेयर गर्नुहोस्, मेन्टर पत्ता लगाउनुहोस्, अनि कम्युनिटीमा हेल्प सिक गर्नुहोस् होइन। अनि गर्नै नहुने होइन, केही कुरा सिक्दाखेरि चाहिँ गर्नै नहुने के कुराहरू चाहिँ त्यो पनि अवेर चाहिँ हुनुपर्छ होइन। जस्तो कि तपाईँले केही कुरा सिक्दै हुनुहुन्छ अनि यस्तो प्रोग्रामिङ सिक्दै हुनुहुन्छ होइन, प्रोग्रामिङ सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अरूलाई चाहिँ कम्पेयर नगर्नुहोस् के है। यस्तो तपाईँको साथीले यस्तो प्रोग्रामिङ गरेर होला, ए यसले ब्याकएन्ड सिकिरहेको छ म पनि सिक्छु भनेर तपाईँ लाग्नु भएन। जब तपाईँले कम्पेयर गर्न थाल्नुहुन्छ नि अनि त्यसपछि तपाईँलाई डिसेटिस्फ्याक्सन हुन्छ क्या, तपाईँ गोल त्यहीँबाट सकियो कि होइन। अनि तपाईँ छोडिदिनुहुन्छ क्या, ला म सिक्दैन, ए त्यसले गरिरहेको छ खतरा गरिरहेको छ यार, मैले चाहिँ गर्नै नसक्ने रहेछ, मेरो लागि त बनेकै छैन रहेछ यो भन्ने टाइपको हुन्छ क्या होइन। अनि त्यसपछि त्यो कम्पेयर चाहिँ नगर्नुहोस् होइन, आफूले आफूसँग कम्पेयर गर्नुहोस् होइन। यो चाहिँ हामीले सिक्दैनौँ होइन, सिकेको हुँदैन जबसम्म एक्सपिरियन्स आउँदैन हुन्छ नि। मैले हुन्छ नि यो कुरा भनिराख्दाखेरि जति भन्नलाई सजिलो छ त्यति गर्नलाई चाहिँ गाह्रो छ कि होइन। मैले आफैले आफूलाई गर्दाखेरि अनेस्टली भन्दाखेरि चाहिँ कति कुराहरूमा कम्पेयर गरिन्छ कि ओके यो चाहिँ जान्ने मान्छे चाहिँ आ वाउ यार, अनि त्यो लेभलको अवेरनेस चाहिँ सर्टेन एक्सपिरियन्स भएपछि मात्रै आउँछ। म पनि अर्ली फेजमा थिएँ, यसले गर्नु सक्छ भने मैले किन गर्नु नसकेँ होइन, यसले त गरिरहेछ त, सबै बुझेँ भन्छ होइन, त्यस्तो टाइपको हुन्थ्यो कि होइन। अनि पछि बिस्तारै जाँदाखेरि एक्सपिरियन्स बढ्दै जाँदाखेरि अब मलाई यही कुरा आइडेन्टिफाई गर्नलाई 12-13 वर्ष लाग्यो कि होइन। सफ्टवेयर डेभलपमेन्टमा hit and trial, hit and trial के हुन्छ नि कम्पेयर गरेँ, वर्स्ट थिङहरू पनि भयो होइन। अरूसँग कम्पेयर गर्दाखेरि ओ वाउ यो खतरा बोल्छ यार, यसले त आफूलाई एक्सप्रेस गर्न मन लाग्यो सबै कुरा भन्छ, तर एट the and चाहिँ तपाईँ के हो होइन, तपाईँले केलाई भ्याल्यु गर्नुहुन्छ त्यो चाहिँ त्यो कुरा हो नि त इम्पोर्टेन्ट थिङ चाहिँ होइन। अनि त्यो एक्सपिरियन्सले आउने कुरा हो होइन। कम्पेयर गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ कम्पेयर चाहिँ नगर्नुहोस्। केही कुरा लर्न गर्दै हुनुहुन्छ भने अरूसँग आफ्नो एक्सपिरियन्स, तपाईँले हिजो के सिक्नुभयो र आज के सिक्नुभयो त्यसलाई चाहिँ कम्पेयर गर्नुहोस् होइन। अनि तपाईँको अर्को कुरा भनेको चाहिँ तपाईँले त्यो लर्निङ प्रोसेसलाई एकदम जोयफुल बनाउने भनेको चाहिँ तपाईँले कसैलाई एक्सप्लेन चाहिँ गर्नुभयो भने क्या, जस्तो तपाईँले सिक्दै हुनुहुन्छ, प्रोग्रामिङ सिक्दै हुनुहुन्छ, अनि त्यसपछि ए यो भनेको यस्तो रहेछ नि भनेर तपाईँले एक्सपिरियन्स सेयर गर्नुभयो भने अथवा कसैलाई बुझाउन खोज्नुभयो भने तपाईँले अझ धेरै सिक्नुहुन्छ क्या, तपाईँलाई अझ त्यो रिवार्डहरू आउँछ क्या, ओके मैले भन्न सकिरहेको छु नि त, कसरी काम गर्छ भन्दाखेरि चाहिँ तपाईँले केही कुरा एक्सप्लेन गर्न सकिराख्नु भएको छ क्या होइन, सकिराख्नु भएको छ भने तपाईँलाई ओके अब ब्रेनले के सोध्छ भन्दाखेरि मैले अझै गर्नुपर्ने चिज रहेछ भनेर सोध्छ क्या दिमागले होइन। तपाईँले एक्सप्लेन गर्न सक्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ के हुन्छ भन्दा ओके मैले पढ्नुपर्ने रहेछ, दिमागले त्यो धान्छ क्या। तपाईँले त्यहाँ गफ हान्दै जाँदा त आफूलाई त फिल हुन्छ नि त, ओके मैले यसलाई गफ हानिरहेको छु भनेर होइन। अनि त्यो कुरा चाहिँ हुन्छ नि त्यसले चाहिँ तपाईँलाई इन्फोर्स गर्छ क्या, रिइन्फोर्स गर्छ क्या लर्न गर्नको लागि होइन। अनि त्यो भएर चाहिँ तपाईँले पब्लिकली अनाउन्स गर्न सक्नुहुन्छ होइन। पब्लिकली अनाउन्स गरेर ओके मैले यो कुरा सिकेँ, अनि त्यसपछि त्यहाँ तपाईँलाई लिङ्कडिनमा पोस्ट हाल्नुभयो भने त्यहाँ चाहिँ कसैले भन्छ ओके के हो त्यसको मिनिङ, कसैले कमेन्ट गर्छ त्यहाँ तपाईँलाई हुन्छ नि तनाव दिने मान्छेहरू पनि हुन्छ। त्यसलाई चाहिँ कसरी हेर्नु भन्दाखेरि चाहिँ एउटा एज अ लर्निङ अपर्च्युनिटी हेर्ने क्या। तपाईँ एभ्री फेलियर क्या, एभ्री फेलियरलाई चाहिँ तपाईँले हुन्छ नि learning opportunity, I'm going to learn something new होइन, त्यो मेन्टालिटी क्या। अनि मलाई पनि यो मेन्टालिटी बिल्ड गर्न एकदमै हार्ड भएको हो क्या होइन। जस्तो के हुन्थ्यो भन्दाखेरि जस्तो मैले मिटिङहरू कन्डक्ट गर्दाखेरि म एकदम आत्तिन्थेँ होइन। अनि त्यसपछि आफूले त्यो हुन्छ नि स्टेट अफ माइन्ड एउटा कन्ट्रोल नभएर अनि मैले एउटा भन्नुपर्ने कुरामा अर्को कुराहरू भन्थेँ क्या होइन। अनि मैले चाहिँ हेर्दाखेरि त्यो नेगेटिभ थट्सहरू आउने कि ओके मैले यो भन्न खोज्दैछु, म फ्लुएन्ट स्पिकर हुन खोज्दैछु, एकदम हुन्छ नि दामी प्रेजेन्ट हुन खोज्दैछु, अनि त्यसपछि मैले चाहिँ हुन्छ नि बिगारिरहेको छु होइन भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो नेगेटिभ त्यो हुन्छ नि थट्सहरूले कन्सट्यान्ट रुल गर्ने क्या। ओके ला मैले यो गरेँ हुन्छ नि, ए म त खत्तमै हो भन्ने त्यस्तो टाइपको हुन्छ आउँछ क्या मलाई। अनि क्विट गर्नलाई हुन्छ नि प्रेजेन्टेसनहरू इम्प्रुभ गर्न मन नलाग्ने, ए जहिले गरे पनि यस्तै हो भन्ने टाइपको हुन्छ होइन। अनि त्यसलाई चाहिँ उ गर्नको लागि चाहिँ तपाईँले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि त्यो फेलियर होइन क्या, तपाईँले चाहिँ लर्न गर्दै हुन्छ कि त्यो माइन्डसेट चाहिँ बिल्ड गर्नुपर्छ क्या होइन। ओके मैले यो कुरा के कुरा चाहिँ सिक्नुभयो त तपाईँले त्यसबाट, त्यसको आउटकम के हो क्या, बेस्ट थिङ चाहिँ तपाईँले के गर्नुभयो त्यो त्यसमा चाहिँ हुन्छ नि हुन्छ एउटा न एउटा कुरा चाहिँ हुन्छ क्या। टक्क तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि ओके अहिलेसम्मको उसमा चाहिँ भेग नहेर्नुहोस् क्या, बिग पिक्चर तपाईँले लामोसम्म ल म खतरा स्पिकर हुने हो, अनि त्यसपछि मैले आज खतरा स्पिकर हुनलाई यो यत्रो मिस्टेक गरेर चाहिँ कसरी हुन्छु भन्ने टाइपको नहेर्ने क्या। मैले बेस्ट थिङ चाहिँ के गरेँ क्या, ओके मैले आज एउटा एटलिस्ट यो क्वेसन यसरी डिल गरेँ नि त, त्यो मेरो अचिभमेन्ट हो नि त, लर्निङ प्रोसेस मैले त्यसबाट यो सिकेँ नि त होइन भन्ने त्यो माइन्डसेट बिल्ड गर्नुभयो भने चाहिँ अनि त्यसपछि विनिङ्सलाई तपाईँले हाइलाइट गर्नुभयो भने क्या, जस्तो केही कुरा तपाईँले लर्न गर्नुभयो अनि लर्न गरेपछि इमिडिएटली तपाईँले नोट लिएर क्या टक्क ओके मैले यो यसबाट चाहिँ आज चाहिँ के सिकेँ त भनेर मजाले विनिङ्सलाई हाइलाइट गर्नुभयो, तिनवटा कुराहरू लेख्नु न होइन। लेखेपछि तपाईँले इम्फेसाइज गर्नुभयो भने त्यो विनिङहरूलाई तपाईँले टक्क हाइलाइट गर्नुभयो भने त्यसले त्यहाँबाट पनि रिवार्ड पाउँछ क्या हाम्रो ब्रेनले, ओके मैले प्रोग्रेस गरिरहेको छु त्यो देखिरहेको हुन्छ नि त होइन। अनि हामीलाई त्यो रेगुलरली तपाईँले विकली बेसिसमा हुन्छ अथवा लर्न गर्ने बित्तिकै तपाईँले लेख्न सक्नुहुन्छ होइन, के कुरा सिकेपछि मैले यो कुराहरू चाहिँ सिकेँ भनेर सेल्फ एक्सप्लेन पनि गर्न सक्नुहुन्छ होइन। त्यो कुराहरूले चाहिँ तपाईँले हुन्छ नि आफ्नो एक्सपिरियन्स जोयफुल बनाउन सक्नुहुन्छ कि लर्निङ प्रोसेसलाई चाहिँ क्या अन्डरस्ट्यान्ड गर्नको लागि क्या होइन। अनि त्यो ग्रेटिफिकेसन पाउनको लागि पनि तपाईँले गिभ अप गर्ने चान्सेस चाहिँ एकदम लेस हुन्छ क्या। त्यस्तो भयो भने चाहिँ हाम्रो लर्निङ प्रोसेसमा तपाईँले गोलमा अचिभ गर्नको लागि भनेको त तपाईँलाई मोटिभेट गरिराख्ने हो नि त, सेल्फ मोटिभेट गर्दै जाने हो नि त। सेल्फ मोटिभेट अथवा डिफ्रेन्ट आस्पेक्टबाट है, सधैँ सेल्फ मोटिभेट नै हुन्छ भन्ने हुँदैन। कहिले कम्युनिटीले गर्छ, कसैले कहिले साथीले गर्छ, कसैले हुन्छ नि ल्याङ हानेर चाहिँ मोटिभेट हुन्छ, कहिले कसो होइन तपाईँलाई तनाव दिएर मोटिभेट हुन्छ, त अहिले गर्छस् गर्दैनस् नत्र भने तँलाई हुन्छ नि तँलाई फायर गरिदिन्छु भनेर पनि मोटिभेट हुन्छ कहिले कहिले होइन। त्यो चाहिँ हुन्छ नि किप अप the momentum के, त्यो ल्याउनको लागि चाहिँ तपाईँले हुन्छ नि गर्नु पऱ्यो लर्निङ प्रोसेसमा के, ताकि तपाईँले गिभअप गर्नु नपरोस् क्या होइन। त्यो कुराहरू चाहिँ हुन्छ नि विनिङ मेन्टालिटीहरूलाई हाइलाइट गरेर होइन त्यो गर्नुपर्छ। गर्नै नहुने चिज भनेको अघि मैले भने एउटा चाहिँ कम्पेयरै गर्नु नहुने, त्यो चाहिँ कम्पेयर नगर्नु कसैसँग पनि, आफ्नो आफ्नो कम्पेरिजन भर्जन 0, भर्जन 1, भर्जन 2सँग कम्पेयर गर्नु। ओके मेरो विनिङ्स के छ, त्यहाँ पनि नेगेटिभ, ला मैले यसमा बिगारिरहेको छु भने नगर्नुहोस्। विनिङ्स, ओके, यो लर्निङ प्रोसेस हो अनि टेक्स टाइम आउँछ होइन। मैले एभ्री ठाउँमा चाहिँ लर्न गरिरहेको छु। अनि त्यो तपाईँको रिफ्लेक्ट गर्नुभयो भने क्या, तपाईँले हाइलाइट्सहरू गर्नुभयो भने चाहिँ ओके मैले यो विकमा चाहिँ यो सिकेँ भनेर गर्नुभयो भने तपाईँलाई रिइन्फोर्स, ओके अँ मैले के त के त सिकिरहेको छु नि त, तपाईँले भन्न सक्नुहुन्छ कि, अनाउन्स गर्न सक्नुहुन्छ कि यो चाहिँ सिकिरहेको छु है आफ्नो ब्रेनलाई क्या। अब गिभअप गर्ने चाहिँ चान्सेस एकदम लेस हुन्छ त्यो भयो भने चाहिँ। अनि मैले चाहिँ त्यो स्ट्राटेजी फलो गर्छु क्या, लेख्छु स्प्रेडसिटमा टक्क, ओके मैले यो सिकेँ अनि मैले यो अप्लाई गरेँ, अब यहाँबाट आइरहेछ मेरो, ल यो चाहिँ भइरहेछ, यति अचिभ गरेँ नि त। त्यो एकदम बिग पिक्चर हेर्दाखेरि आत्तिने हो, म पनि आत्तिन्छु, जति एक्सपिरियन्स भयो भने जो पनि आत्तिने नै हो होइन। अनि त्यो गर्नु पऱ्यो। अनि अर्को गर्नै नहुने भनेको चाहिँ के गर्ने, स्टक भएर नबस्ने क्या होइन, कसै न कसैसँग हेल्प चाहिँ मागिहाल्ने। जोसुकै होस् तपाईँ स्टक हुनुभयो भने चाहिँ के भने तपाईँ अर्को कुरा लर्न गरेर पज लिएर फेरि आउनु, लर्न गर्न आउनुहोस् होइन। नत्र भने तपाईँ एकदमै स्टक भयो भने चाहिँ खोज्नुहोस्, हेल्प सिक गर्नुहोस्, मजाले भन्नुहोस्। तपाईँले भन्छ नि हेल्प माग्नलाई भन्छ नि डराउनु पर्दैन क्या होइन। कसले हेल्प गर्छ कसले हेल्प गर्दैन त्यसलाई जज नगर्नुहोस्। ला मैले यस्तो यस्तो लेखेँ यसले त केही पनि बालै दिएन, बाल्दैन बाल्दैन, मतलब छैन नि होइन। होइन कसले कसले हेल्प गरिहाल्छ, डेफिनेटली हेल्प गर्छ, मन लाग्यो भने हेल्प गर्छ, मन लागेन भने हेल्प गर्दैन होइन। कोही न कोही चाहिँ भेट्छ है हेल्प गर्ने, हेल्प गर्ने तपाईँको सर्कलमा कोही न कोही जसरी पनि भेट्छ। यो चाहिँ युनिभर्सल ट्रुथ हो होइन। तपाईँले सिक आउट गर्नुपर्छ, हेल्प सिक गर्नुपर्छ होइन। अनि त भेट्नुहुन्छ कोही न कोही, तपाईँको प्रोफेसर होला, को तपाईँको सिनियर होला, जस्ट खोज्नुपर्छ, स्टक भएर चाहिँ नबस्नुहोस् होइन, कम्पेयर नगर्नुहोस्। दुइटा कुरा चाहिँ यो भयो होइन। अनि त्यसपछि लर्निङ प्रोसेस होइन भनेको मैले एउटा यो सिकेँ त्यो सिकेँ हुन्छ नि, मैले फोकस भएर गरिरहेको छैन भन्ने त्यो पनि नसोच्नुहोस् होइन। तपाईँले जेसुकै लर्न गर्नुहोस् कि, एउटा कुनै सिकिरहेको रनिङ गर्नुहुन्छ भने रनिङ गर्नुहोस्, कन्टिन्युसली गर्नुहोस् होइन। अनि लर्निङ प्रोसेस जेबाट लर्न गर्दा पनि हुन्छ होइन। अनि मैले स्विच गर्दाखेरि के हुन्छ होइन, जस्तो मैले डिफ्रेन्ट कुराहरू पढ्दैछु, एउटा बुक पढेको मैले नसकाइकन अर्को बुकहरू पढिरहेको छु भने भन्ने चाहिँ हुन्छ नि, त्यो पनि माइन्डसेटमा नराख्नुहोस्। तपाईँले लर्निङको स्ट्राटेजी भनेको चाहिँ तपाईँले डिफ्रेन्ट टपिक्सहरू चेन्ज गर्नुभयो भने अझ तपाईँको हुन्छ नि लर्निङ एबिलिटी हुन्छ नि, बुझ्ने क्यापेबिलिटी क्या, क्रिटिकल थिङ्किङ चाहिँ बढ्दै जान्छ कि होइन। त्यही भएर तपाईँले हुन्छ नि डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिकिराख्नु भएको छ भने सिक्दा हुन्छ, पज लिएर गर्दा हुन्छ होइन। तपाईँले हुन्छ नि अनि गर्नुपर्ने कुरा भनेको बिग पिक्चर चाहिँ बुझ्नुहोस् है। बिग पिक्चर जस्तो कि हुन्छ नि हामीले कति कुरा डकुमेन्टहरू फलो गर्दै जाँदाखेरि हुन्छ नि पढिरहेको हुन्छ पढिरहेको हुन्छ पढिरहेको हुन्छ, अनि त्यसपछि यसबाट गर्न खोजेको चाहिँ के हो भने चाहिँ बिग पिक्चर चाहिँ थाहा पाउँदैन कि। अनि त्यो बिग पिक्चर पत्ता थाहा पाउनु चाहिँ एउटा इम्पोर्टेन्ट स्किल हो कि होइन। जस्तो हामीले के गरिरहेको छौँ भन्दा यसको ब्याक एन्ड एपिआई हुने हो होइन, अनि यसमा अथेन्टिकेसन मोड्युल हुन्छ, अनि यसपछि हाम्रो के हुन्छ भन्दाखेरि अरू एपिआइजहरू यो हुन्छ, अनि यसको सेक्युरिटी यो हुन्छ भन्ने बिग पिक्चर हुन्छ नि, त्यो चाहिँ तपाईँले ओभरभ्यू लिँदा हुन्छ है, डिटेलमा जानु पर्दैन। मैले यो गर्न गइरहेको छु है, यो मैले यो बनाउन गइरहेको छु अथवा यसबाट आउटकम चाहिँ यो आउँछ भन्ने चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुभयो भने चाहिँ हुन्छ नि इजियर हुन्छ है, बिग पिक्चर थाहा पाउनु भयो भने चाहिँ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि गर्ने नहुने भनेको चाहिँ होइन हाइलाइट्सहरू गर्ने कुराहरू पनि भइहाल्यो है। अनि हामीले सेयर गर्ने कुराहरू पनि भइहाल्यो, स्टक भएर नबस्ने होइन। अनि त्यसपछि क्विकली, एकदम क्विकली चाहिँ डिटरमाइन चाहिँ नगर्नुहोस् है। भनेको सर्ट टाइम पिरियडमा जस्तो मैले गरेँ अनि त्यसपछि यो भएन, म त यसको लागि बनेकै होइन कि क्या हो भन्ने टाइपको अनि चाहिँ कुनै एउटा तपाईँले उ गर्नुभयो, केही सिक्छु भन्नुभयो, अनि त्यसपछि मलाई डिटरमाइन गरिदिनु, तपाईँ 2 महिनामै डिटरमाइन गरिदिनु भयो क्या, ला यो मेरो लागि बनेकै होइन, छोडिदिनु भयो भने अलिकति टाइम चाहिँ इन्भेस्ट गर्नुहोस् केही कुरा लर्न गर्दाखेरि चाहिँ होइन। It's a learning process होइन। If you understand the learning process अनि you can do anything you want के होइन। तपाईँ जे पनि लर्न गर्न सक्नुहुन्छ, सबैको आफ्नो आफ्नो डिमेन्सन्सहरू हुन्छ होइन। अनि नआत्तिकन तपाईँले गर्दा हुन्छ। अनि त्यो हिसाबले तपाईँले लर्न गर्नुभयो भने चाहिँ अनि तपाईँलाई चाहिँ इजियर चाहिँ हुन्छ होइन। अरू कति कुराहरू चाहिँ हुन्छ नि, मैले मेरो इक्जाम्पलहरू जस्तो मैले ल्याङ्ग्वेज लर्न गर्दाखेरि पनि मैले हुन्छ नि मैले एकजना साथीलाई रिसेन्टली चाहिँ एउटा नयाँ ल्याङ्ग्वेज लर्न गर्दै थिएँ। अनि त्यति बेला चाहिँ हुन्छ नि उसले चाहिँ कस्तो भइरहेको छ त्यो ल्याङ्ग्वेज लर्निङ अनि भनेको थियो, मैले स्टार्ट गरेको थिएन अनि मलाई एकदम डिफिकल्ट छ, मैले सिकेको छैन भनेर भन्दै थियो। अनि त्यो दिन चाहिँ मैले उसलाई के भनेँ भन्दाखेरि, ओके मैले त लर्न स्टार्ट गरिसकेँ, एउटा पर्सनल कोच लिएको छु, अब उसँग सिक्दैछु भनेर भनेँ क्या मैले, तर लिएको थिएन क्या मैले, होइन। अनि इमिडिएटली त्यसपछि मलाई दिमागमा फेरि आयो, ओ सिट, मैले के गर्ने अब, उसले फेरि सोध्यो भने, उसले भन्छ त्यो ल्याङ्ग्वेज युज गरेर कुरा गर्न खोज्यो भने के गर्ने त, होइन। अनि मलाई त्यो दिमागमा थट आयो इमिडिएटली क्या, मैले स्टार्ट लर्निङ ल्याङ्ग्वेज क्या, होइन। अब मैले एउटा मेन्टर पत्ता लगाएँ, कोच पत्ता लगाएँ, होइन। अनि त्यसपछि मैले अहिले चाहिँ विकली बेसिसमा दुइटा क्लासेसहरू लिइरहेको छु, अनि मैले इम्प्रुभ गरिरहेको छु क्या, होइन। त्यसको लागि चाहिँ नि सिक आउट गरिरहेको छु, हेल्प सिक गरिरहेको छु, कोसँग बोल्ने, कसरी बाटोमा बोल्ने, होइन। त्यो अग्ली ट्रुथ हुन्छ नि त लर्निङ प्रोसेसको, मान्छेहरूसँग कसरी बोल्ने त्यो ल्याङ्ग्वेज युज गरेर, होइन, स्ट्रिटमा बस्दाखेरि, होइन। अनि तपाईँलाई कतिचोटि के हुन्छ भन्दाखेरि त्यो इनिसियली लर्न गर्दाखेरि तपाईँले भन्न सक्नुहुन्न नि त, त्यो ल्याङ्ग्वेजमा एक्सप्रेस गर्न सक्नुहुन्न नि त, होइन। अनि त्यसपछि जस्तो मलाई बेकरीमा गएर हुन्छ नि त्यो ल्याङ्ग्वेज युज गरेर मैले अर्डर गर्दाखेरि मैले सकिरहेको हुँदैन, एकदम हुन्छ नि आत्तिएर के के शब्दहरू भनेर हुन्छ। त्यो ब्युटी चाहिँ त्यो हो क्या लर्निङ प्रोसेसको। अनि एकदम इम्बेरेस फिल हुने भन्न नजान्दाखेरि त्यो लर्निङ प्रोसेस चाहिँ त्यही हो नि त, होइन। मैले बिग पिक्चर ला मैले एकदम पिक्चर पर्फेक्ट हुनुपर्थ्यो अनि त्यो टाइपको मेन्टालिटी छ नि त। तर अग्ली भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले त्यो जर्नीबाट जानुपर्छ नि त, है, it's normal क्या। अनि मैले त्यसबाट केही सिकिरहेको छु नि त, मैले एनफ स्टेपहरू चाहिँ हालिरहेको छु नि त, होइन, एउटा एफर्ट हालिरहेको छु नि त, अनि कहीँ न कहीँ त पुग्छु नि त म, होइन। अनि त्यो चाहिँ मैले लर्निङ प्रोसेस बुझेको हो क्या, के it's all right to fail, होइन। समटाइम्स सधैँ फेल, त्यहाँबाट जे फेलियरमा पनि there is a learning के, होइन। अनि त्यो माइन्डसेट सिफ्ट गर्नुभयो भने चाहिँ एकदम जोयफुल हुन्छ, होइन। अनि त्यो भएर चाहिँ तपाईँले हुन्छ नि इफेक्टिभली लर्न गर्न सक्नुहुन्छ, होइन। त्यो फेक टर्म्सहरू हुन्छ नि तपाईँले पनि आफ्नो जर्नीबाट एक्सप्लोर गर्न सक्नुहुन्छ, होइन। पछि तपाईँ पनि हुन्छ नि सर्टेन इयर्स अफ एक्सपिरियन्स भएपछि आफ्नो लर्निङ प्याटर्न चाहिँ पत्ता लगाउनुहुन्छ कि, होइन, जे पनि सिके पनि। अनि त्यसपछि तपाईँलाई हुन्छ नि त्यो जब ह्याबिट हुन्छ नि त्यो क्रेभिङ हुन थाल्छ कि ओके अब म नयाँ के सिक्ने, त्यसमा च्यालेन्ज आउँछ नि त, अनि ओके ल म यो फेजमा छु, अब म यो सिक्दैछु, ओके अँ भइरहेछ मलाई, ओ च्यालेन्ज आइरहेछ, ओके ल मलाई एकदम बडी एकदम हिट भइरहेछ, होइन, ला म त रातो भएँ होइन त, होइन। अनि त्यसपछि तपाईँलाई त्यो नर्मल लाग्न थाल्छ क्या, के म त्यो अस्ति गिटार सिक्दा पनि त भइरहेको थियो त, मेरो हात काँपिरहेको थियो, मैले बोल्दाखेरि पनि त म एकदम उ गरिरहेको थिएँ। लर्निङ प्रोसेस तपाईँले रिलेट गर्न थाल्नुहुन्छ कि पहिला सिकेको कुराहरूसँग क्या। अनि त्यसपछि जब त्यो लर्निङ प्रोसेस बुझ्नुभयो नि तपाईँलाई बिस्तारै okay it takes time, learning takes time, होइन। अनि त्यसपछि I'll be expert one day, होइन। त्यसको लागि चाहिँ I'll have to work every day भन्ने चाहिँ त्यो फ्रेमवर्क बिल्ड हुन्छ क्या तपाईँलाई। अनि त्यो हुने बित्तिकै हुन्छ नि तपाईँले त्यो प्याटर्न डिस्कभर गर्नुभयो भने तपाईँलाई बिस्तारै सबै कुराहरू चाहिँ आफैले एफर्ट हाल्न मन लाग्छ क्या। अनि कसैले भन्नु पर्दैन क्या, तपाईँलाई पब्लिक अनाउन्स गर्नु पर्दैन क्या, होइन। आफैलाई हुन्छ नि मैले कसरी मैले हुन्छ नि ग्रेटिफिकेसन लिने, कसरी रिवार्ड दिने, होइन, मैले कसरी यो जोयबल बनाउने, मैले गिभअप गरिरहेको छु है यहाँ चाहिँ, मैले गिभअप गर्नु हुँदैन, इनफ टाइम दिनुपर्छ है केही कुरा जज गर्नुभन्दा अगाडि चाहिँ। अनि क्वेसन्सहरू मैले सोध्नुपर्छ केही कुरा बुझ्नको लागि, इनफ क्वेसन्सहरू सोध्नुपर्छ, होइन। होइन, मैले हुन्छ नि रेडिली आन्सर चाहिँ हुनु हुँदैन, ओके यो भएर यो आन्सर हो भन्नु हुँदैन, गुड क्वेसन्सहरू सोध्नुपर्छ आफैले आफैलाई भन्ने त्यो प्याटर्नहरू पत्ता लगाउनुहुन्छ क्या। अनि त्यसपछि जोयफुल हुन्छ क्या तपाईँको लर्निङ प्रोसेस है। होपफुली यो कुरा चाहिँ एकदम भेग थिएन होला, होइन। मैले भन्दै जाँदाखेरि मैले मेरो एक्सपिरियन्स अनुसारले जे जे कुरा प्रम्प्टली मेरो दिमागमा आयो, वान सर्टमा रेकर्ड गरेको यो भिडियो, होइन। अनि त्यो भएर चाहिँ यसमा सबै कुराहरू चाहिँ नहुन सक्छ, होइन। तर मैले ओभरअल मैले के कुरा लर्न गरेँ, मेरो प्रोग्रामिङ एक्सपिरियन्स पनि यसरी नै हो, होइन। मैले डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू सिकेँ, होइन, डिफ्रेन्ट लाइफ स्किल्सहरू पनि त्यसरी नै सिकेँ, होइन। मलाई अझै इनफ स्किल्सहरू एड गर्नु मन छ, होइन। जब मैले त्यो बुझ्छु, होइन, अनि मलाई इजियर भइरहेछ क्या, के म लर्निङ प्रोसेसबाट गइरहेको छु, होइन। मेरो जर्नी यो हुन्छ नि पेनफुल हुन्छ, होइन, अनकम्फर्टेबल हुन्छ, होइन, it's all right भन्ने त्यो माइन्डसेट चाहिँ मेरो बिस्तारै बिल्ड हुँदै गइरहेछ क्या। अनि म एक्सपर्ट पनि होइन सबै कुरा, मैले खतरा गरिसकेँ भन्ने पनि छैन, होइन। अनि त्यो हो मेरो समरी चाहिँ। अनि होपफुली तपाईँले यसबाट के टेक अवेजहरू लिनुभएको छ होला, होइन। अनि त्यसपछि फेरि हामी केही कुराबाट फेरि डिस्कस गर्न सक्छौँ, होइन। अनि क्रिटिसिजम त्यस्तो केही थिएन होला जस्तो लाग्छ मलाई, मैले क्रिटिसाइज पनि गरेन जस्तो लाग्छ, किनभने अवेर हुनुपर्छ त्यो कुराहरू, मैले कसैलाई कसैलाई क्रिटिसाइज गर्न खोजेको होइन, होइन। अनि मैले जस्ट तपाईँहरूलाई हेल्प गर्न खोजेको है। लर्निङ प्रोसेस हुन्छ, म बिगिनर्स हुँदाखेरि चाहिँ मलाई कसैले यो कुरा सेयर गरेको भयो भने चाहिँ नि it would be pleasant experience के, होइन, लर्निङ जर्नी चाहिँ। तर त्यो हुन्छ नि नठोकिकन चाहिँ हुन्छ नि तपाईँलाई त्यो पेन थाहा हुँदैन क्या फेरि। अनि त्यो चाहिँ तपाईँले हुन्छ नि आफ्नो जर्नीबाट डिस्कभर गर्ने कुरा हो, होइन? होपफुली तपाईँले डिस्कभर गर्नुहुन्छ होला है त। अहिले चाहिँ ऱ्यापअप गरौँ है त। Thank you.